नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। आजदेखि हामी एउटा सिरिज स्टार्ट गर्दैछौँ जसमा $100 देखि 30 दिनमा $3000 बनाउने सिरिज हो यो है। यस्तो भिडियो अहिलेसम्म नेपालमा कुनै पनि युट्युबरले हालेको छैन बाइनरी ट्रेडिङको। यो भिडियो चाहिँ खतरनाक हुनेवाला छ। कुनै पनि पार्टलाई स्किप नगर्नुहोला। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यदि मसित कुरा गर्न चाहनुहुन्छ भने टेलिग्राम जोइन गर्नु, मलाई कलमा या मेसेजमा कुरा गर्न सक्नुहुन्छ। ओके, ल भिडियो सुरु गरौँ। के के गर्ने भन्ने कुरा यो भिडियोमा बताउँछु। सबभन्दा पहिले हामीले जाने हो एउटा क्यालकुलेटरमा। त्यो क्यालकुलेटरको नाम हो गुगलमा जाने, डेली हेर्नु, daily compound interest calculator. Okay, यसमा जाने बित्तिकै हामीले डलर सिलेक्ट गर्ने अनि हाम्रो $100। ओके, डेली हामीले 15%को गेन गर्ने, 12%को गेन गर्ने हो 30 दिनको लागि। अब हेर्नु हाम्रो रिजल्ट के आउँछ, 2995 डलर। ओके, 30 दिनमा डेली हामीले गेन गर्ने 12% हो। अब डेलीको टार्गेट चाहिँ यहाँ हुन्छ, हेर्नु $12, $13, $15 डेलीको टार्गेट। यसरी हामीले डेलीको टार्गेट कम्प्लिट गऱ्यौँ भनेपछि लास्ट 30 डेजमा हाम्रो 3000 रुपियाँ, $3000 आउँछ। 3000, $100देखि 3000 बनाउनु भनेको सानो कुरा होइन। अनि म डेली भिडियो अपलोड गर्नेछु। डेली तपाईँ हेर्न सक्नुहुन्छ मैले कसरी गेन गर्दैछौँ हामी डेली भन्ने कुराहरू होइन। ल भिडियोलाई स्टार्ट गरौँ। अब त्योभन्दा पहिले एक और चिज हामीसित छ क्यालकुलेटर। ओके, यो क्यालकुलेटर भन्छु, यो मनी म्यानेजमेन्ट एक्सेल सिट। यो तपाईँहरूसित नहोला होइन, धेरै इम्पोर्टेन्ट एक्सेल सिट हो यो। यहाँमा के हुन्छ, तपाईँ हेर्नु, हामीले $106 राखेका छौँ है। हाम्रो क्यापिटलमा कति छ अहिले? हाम्रो क्यापिटलमा $106 नै छ। $106 initial capital, total trade 5, पाँचमा 5 ट्रेड लस भयो भने हाम्रो क्यापिटल खतम हुन्छ। पाँचमा एक ट्रेड चाहिँ प्रफिट गर्नैपर्छ। अनि 88%सम्मको हामी करेन्सीमा ट्रेड गर्नेछौँ। अनि यहाँ हेर्नु टोटल अमाउन्ट 2.77 छ, यानि कि $3 ट्रेड गर्ने हो, 2.77 त हाल्न सकिँदैन। अनि प्रफिट भयो भने डब्लु, लस भयो भने चाहिँ बिग लेटरमा एल। ओके, यहाँ हेर्नु, अनि यहाँ अमाउन्ट आउँछ, कति अमाउन्ट हामीले एक्सेल यहाँ क्युटेक्समा एड गर्ने, सरी ट्रेड गर्ने भनेर यहाँ देखाउँछ। ओके, ल अब सुरु गरौँ। म अहिले कुनै स्ट्राटेजी बताउँदैन, अहिले त्यसरी नै ट्रेड गर्ने हो। सबभन्दा पहिले ट्रेड $3को छ होइन। अब $3 यो खतम हुने बित्तिकै म एउटा अपको लागि ट्रेड गर्छु। मैले बिना सेफ्टी मार्जिनमै ट्रेड गरेको छु। अब म ट्रेड गरेपछि बोल्दैन होइन, तपाईँहरू हेरिराख्नु। ल हाम्रो ट्रेडको पहिलो ट्रेड नै, हाम्रो सिरिजको पहिलो ट्रेड नै लस भएछ होइन। अब लसबाट हाम्रो सुरुवात भयो। नेक्स्ट ट्रेड $6को छ है, 5.92, 5.92 त हाल्न सकिँदैन। ल हाम्रो दोस्रो पनि लस भयो, यो त 100% लस नै हो। ल हेरौँ, यसलाई पनि एल पेस्ट गर्ने बिग लेटरमा, $12 यानि कि $13को ट्रेड। नेक्स्ट यसैमा गर्छु किनकि स्ट्रङ एउटा अप ट्रेन्ड हो क्या यो। नो प्रब्लम, किनकि लस भएपछि त थाहा हुन्छ नि तपाईँहरूलाई पनि कि लस भएर कसरी प्रफिट भयो होइन, कस्तो माइन्डसेट हुन्छ लस भएको बेला, कसरी ट्रेड गर्ने भन्ने। ल हाम्रो प्रफिट भएको छ, फेरि हामीले $3मा जानुपर्छ। ओके, प्रफिट हुने बित्तिकै हामीले यहाँ बिग लेटरमा डब्लु पेस्ट गर्ने, फेरि $3को ट्रेड नै हो। अब यसमा त छैन, सेफ्टी मार्जिन हेरेर ट्रेड, यसमा छ। ल अब यो ट्रेड चाहिँ ऊवाला है, रेजिस्टेन्सवाला हो। यो रेजिस्टेन्सभन्दा माथि जाने कोसिस गरिरहेको थियो, सेफ्टी मार्जिनमा थियो, त्यही भएर लिएको मैले। ओके, हाम्रो प्रोफिट भएको छ $110 हुनुपर्ने, $111, 112 छ है। नो प्रब्लम। फेरि 90 यसैमा ट्रेड गर्न सकिन्छ। यसमा मार्केट त्यति खास माथि जाने कन्डिसनमा छैन, रिजेक्सन लिइरहेको छ है। ओहो हो, यहाँ गएको बेला ट्रेड गराएको राम्रो हुन्थ्यो। नो प्रब्लम। टोटल 5 ट्रेड प्रफिट गर्ने हाम्रो टार्गेट भइहाल्छ। ओके, यो त लसै हुन्छ। $6। मार्केटले ब्रेक गरिसकेको छ, अब माथि नै जाने हो है, अप ट्रेन्ड छ। यदि यो पनि लस भयो भनेपछि यसलाई पनि एल गरौँ। नेक्स्ट ट्रेड $12 आउँछ है, $13, किनकि यो सपोर्टमै क्लोज भएको छ है, माथि जान सक्छ। Okay, profit. फेरि हामीले चलो हाम्रो 3 ट्रेड प्रफिट भइसकेको छ, 4 ट्रेड लस। ओके, फेरि हामीले कति 2.96, $3 ट्रेड गर्ने हो। अरे अरे, लास्ट सेकेन्डमा लस गराउने सोचमा छ क्या। ओके, प्रफिट भइहाल्यो। ल भयो कि भएन है? ओके भयो। यो हुन्छ एक्सेल सिटको पावर। ओके, ल thank you so much यहाँसम्म भिडियो हेर्नलाई। अब भोलि अर्को पार्ट आउँछ।